यहाँ हेर्न सक्नुहुन्छ गाइज, अब चाहिँ यहाँ हाम्रो गाउँको चाहिँ यहाँ विद्यालयमा आइसकेको छु।
फैसला सुना देलकै जे
अनि यहाँ सबै मान्छेहरू
नीटको मुआवजा दिने।
अध्यक्षजीहरू हुनुहुन्छ।
नल्लाभित्र खसिसकेको थियो क्या। अब यसको चाहिँ व्यवस्था गर्दैछु हामीहरू। Hello everyone guys, good morning, welcome to my new vlog. So guys, अहिले चाहिँ 8 बजिसकेको छ। अनि हिजो रातिको कारणले हिजो राति चाहिँ भोज खुवाउँदा खुवाउँदै चाहिँ 12 बजिसकेको थियो, त्यही भएर लेटले सुत्न गएको थियो। अनि अहिले आएर चाहिँ 7 बजे उठेकै थिएँ, त्यही भएर अहिले 8 बजिसकेको छ। जगिङ गरेर आएको छु अहिले। अनि अब जाँदैछु, घर जाँदैछु गाइज। यो हेर्न सक्नुहुन्छ, कुकुरको बच्चा चाहिँ यो नल्लाभित्र खसिसकेको थियो क्या। अब यसको चाहिँ व्यवस्था गर्दैछु हामीहरू। यहाँ परालभित्र राखिदिन्छु यो, अनि त्यसको बडी चाहिँ
बहुते बोरा लऽ के
तातो हुन्छ क्या, त्यही भएर यहाँ पराल ल्यायो। अनि परालभित्र यो चुप लाग्यो बिस्तारै
मर्दाना के मर्दाने।
त्यही भित्र राखिदिनु, आफ्नै भइहाल्छ क्या। यहाँ राख,
म पहिले पैसा दिन्छु।
अब राखिदिए गाइस, हेर्न सक्नुहुन्छ। अब आफै बडी चाहिँ तातेपछि त्यो उठेर अनि गइहाल्छु क्या। गाइज यो देख्न सक्नुहुन्छ, यो दुईवटा डोलमा तरकारी हो। अनि हिजो चाहिँ भोजमा चाहिँ उब्रिसकेको थियो क्या, यति तरकारी धेरै उब्रिसकेको थियो, भात तरकारीहरू। अनि मैले ल्याइसकेको छु गाईको खुवाउनको लागि। यतिकै वेस्ट फाल्नु भन्दा गाईलाई खुवाइदिनु राम्रो हुन्छ क्या, त्यही भएर हेर्न सक्नुहुन्छ ल्याइसकेको छु यहाँ। गाइज आज हाम्रो गाउँको चाहिँ प्राइमेरी स्कुल छ नि, सामुदायिक स्कुल, त्योमा चाहिँ आज मिटिङ हुन गइरहेको छ क्या। अनि त्यो मिटिङमा चाहिँ के हुन्छ, त्यो सदस्य अध्यक्ष हुन्छ त्यो चुन्छ आज। अनि त्यहीको मिटिङ हो आज त्यही विद्यालयमा। अनि हामीहरूलाई नि आउन भनेको छ। अनि म जाँदैछु, अनि विवेक अनि अरू केटाहरू पनि जान्छ, अनि गाउँको धेरै मान्छेहरू जान्छ त्यो मिटिङमा। अनि जाँदैछु, के के हुन्छ उता अनि कसरी सदस्यहरू चुनिन्छ त्यो तपाईँहरूलाई हेराउँछु गाइज। अनि जान्छु। अब 11 बजेको टाइम दिएको थियो कि, अनि अहिले 11 बजे चाहिँ विद्यालयमा गएको थियो। अहिले कुनै मान्छे नै आएको छैन। अनि अहिले चाहिँ यहाँ घर जाँदैछु अहिले। अनि अब कतिखेर त्यो मिटिङ हुन्छ खै मलाई थाहा नै छैन। अब यहाँ हेर्न सक्नुहुन्छ गाइज, अब चाहिँ यहाँ हाम्रो गाउँको चाहिँ यहाँ विद्यालयमा आइसकेको छु, यो श्री राप्रा विद्यालय कर्पुल्ला। अनि अहिले चाहिँ थोरै मान्छेहरू आएको हो, अनि आउँदै हो अझै मान्छेहरू। अनि यहाँ हाम्रो गाउँको दाइ, अनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आइसकेको छु गाइज मिटिङमा, हेर्न सक्नुहुन्छ यहाँ दाइ हाम्रो।
मुद्दा केलकै तऽ जिला जे छै फैसला सुना देलकै जे
अनि यहाँ सबै मान्छेहरू।
नीट को मुआवजा दिने।
अध्यक्षजीहरू हुनुहुन्छ।
सो गाइज अहिले चाहिँ आइसकेको छु, घरमा आइसकेको छु त्यो विद्यालयबाट। अनि विद्यालयमा आज मिटिङ भएन के गाइज। अनि योभन्दा पहिला नि एउटा टाइम तोकेको थियो, त्यो टाइममा गर्छु भनेर, अनि त्यो टाइममा पनि भएन, अनि आज पनि भएन। अनि आजको टाइम पोस्टपोन गरेर चाहिँ शनिबारको राखिदिएको छ। अनि शनिबार के हुन्छ फेरि त्यो त थाहा छैन। अनि के भन्ने यार, यहीको कारणले चाहिँ हाम्रो नेपाल पछाडिएको एउटा टाइममा केही हुँदैन के, जुन टाइम तोकेको हुन्छ त्यो टाइममा गर्दै गर्दैन कि। अब सबैको के यहाँको मान्छेहरू पनि गएन त्यो मिटिङमा, धेरै मान्छेहरू हेर्नुभयो तपाईँहरू कति थोरै मान्छेहरू त्योमा, त्यहीको कारणले चाहिँ पोस्टपोन गर्नु पर्यो। अहिले चाहिँ 2 बजिसक्यो गाइस। अनि अब जाँदैछु नुहाउनुको लागि। अनि हेर्न सक्नुहुन्छ घाम पनि टन्नै उगाएको छ। अनि अब जाँदैछु नुहाउनको लागि। अब नुहाइसकेँ गाइस, यो हेर्न सक्नुहुन्छ। नुहाएर अब खाना पनि खाइसकेको छु। अनि लुगा पनि धुयो गाइस, एउटा यो विन्डचिटर, अनि अर्को यो भेस्ट, अनि अर्को यो चाहिँ कोरियन प्यान्ट, तिनवटा प्यान्ट मतलब लुगा धुयो। अनि नुहाइ पनि सक्यो, खाना पनि खाइसकेँ गाइज। अनि अहिले 3:30 भइसकेको छ। अनि अहिले म एक्लै छु घरमा, मेरो मम्मी चाहिँ घरमै हुनुहुन्थ्यो, अनि उहाँ पनि अहिले जानुभयो घरारीमा। अनि अहिले म एक्लै छु। यो बोरा देख्न सक्नुहुन्छ गाइज, यो बोरामा चाहिँ गहुँ अस्ति नै धुएको गहुँ चाहिँ आज सुक्यो फाइनली, 3 दिनपछि सुक्यो यो। अनि यो बोरामा प्याक गरेर राखेको छ त्यो पिठो बनाउनलाई, अनि मिलमा लगेर जानुपर्छ यसलाई। गाइज यो हेर्न सक्नुहुन्छ अहिले म कहाँ छु, घरभित्र छु। अनि तपाईँहरूलाई हेराउँछु के गर्दै, म केही गरिरहेको छैन। अनि छोटुलाई हेराउँछु के गर्दै। यहाँ हेर्न सक्नुहुन्छ गाइज, छोटु के गर्दै हो, के को घरको।
देवाल रुमको प्लास्टर भइरहेछ।
गाइस यो देख्न सक्नुहुन्छ यो रुमको प्लास्टर गर्दै छोटुले यो आरवानामाथि चढेर यो पुरै घरको प्लास्टर गर्दै छोटुले। अब यति मात्र बाँकी रह्यो होइन छोटु? अनि अर्को घर पनि छ, यो त बाँकी नै हो। यो रुम अनि यो रुम भइसकेको छ अनि यो हुन बाँकी छ। आज भ्याउँछ कि भ्याउँदैन आज?
भोलि भइहाल्छ।
यो घर मात्र रुम, यो रुम मात्र यति भइहाल्छ।
के यो भइहाल्छ
अहिले 4 बज्दियो होइन, अनि 4 बजे कति बजीसम्म काम गर्ने छोटु?
5 बजे।
1 घन्टा मात्र, 5 बजीसम्म मात्र, 5 बजीसम्म मात्र काम गर्ने हो छोटु। यहाँ 1 घन्टा अब मात्र बाँकी रह्यो यसको काम गर्न। अनि यो साइड पनि यो पुरै बाँकी नै हो। अनि माथि भइसक्यो अनि यो साइड नै दुवै साइड यति यति बाँकी छ।
बच्चा बच्चा
अनि यो साइड भइसक्यो अनि यो साइड नै भइसकेको छ। अनि स्टिल 1 घन्टा मात्र बाँकी हो। अब एक घन्टामा हुन्छ कि हुँदैन मलाई लाग्छ कि हुँदैन सायद। आज 5 बजे सम्म गर्छ तब एक एक घन्टा मात्र बाँकी छ त कहाँ हुन्छ त? कम्तीमा 3 घन्टा 2 घन्टा जति हुन्थ्यो त भइहाल्थ्यो। अनि 1 घन्टामा कहाँ हुन्छ, हुँदैन छोटो 1 घन्टामा। के लाग्दैछ तिमी भन, हुन्छ कि हुँदैन 1 घन्टा?
मसल्ला हुन्छ भने भइहाल्छ।
मसाला
टाइम सिधा देवालमा टाइम लाग्दैन नि।
ए अब छोटुले भन्छ कि भइहाल्छ, अब खै यहाँ बाँकी छ गाइस।